नमस्कार, म ओझेलका खबर सञ्चालक प्रेम सुनार। ओझेलका खबर हामीले साप्ताहिक रूपमा चलाउँदै आएका थियौँ, तर पछिल्लो चरण सामाजिक सञ्जालका कारण कुनै पनि विषयवस्तु र घटना हप्ता दिनसम्म कुर्दा त्यो बासी भइसक्ने भएको हुँदा अहिले हामीले दिनौँ जस्तो रिपोर्ट प्रसारण गर्दै आइरहेका छौँ भन्ने विविध कार्यक्रमहरू पनि हामीले चलाउँदै आएका छौँ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नागरिक निगरानी संस्था गुल्मीका अध्यक्ष पदम प्रसाद पाण्डे। अब हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। नमस्कार, म प्रेम सुनार। आज हामी ओझेलका खबरको विशेष संवाद कार्यक्रममा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीका अध्यक्ष पदम प्रसाद पाण्डेसँग छौँ। उहाँ लामो समयदेखि गुल्मी जिल्लाको विभिन्न सामाजिक क्षेत्रमा लाग्दै आउनु भएको छ। रेसुङ्गा बहुमुखी क्याम्पसको पूर्व उप प्राध्यापक पनि हुनुहुन्छ र नागरिक समाजका अगुवा समेत रहनुभएका उहाँसँग हामी गुल्मी जिल्लाको भ्रष्टाचारको अनियमितता, भ्रष्टाचारको बारेमा उहाँसँग संवाद गर्न गइरहेका छौँ। सर्वप्रथम सरलाई यहाँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यस्तो अलिकति मिस्टेक भएछ हाम्रो बुझाइमा, जुन हिजो जुन गुल्मी जिल्लाको 12वटै महालेखाको जुन सुनाउनु भयो यो के तपाईँको बेरुजको बारेमा हामी फ्रिजतिर अलिकति ध्यान गयो। वास्तवमा बेरुजको जुन अर्थ चाहिँ के हो?
धन्यवाद प्रेमजी, यहाँको लोकप्रिय मिडियाका माध्यमबाट हाम्रो गुल्मी जिल्लाको सुशासनको अवस्था को पछिल्लो अपडेटका बारेमा जानकारी गराउने अवसर दिनुभयो। सङ्घीयताको कार्यान्वयन सँगसँगै स्थानीय तहहरू गठन पश्चात सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसकेपछि नागरिकहरूले घर दैलोमै राज्यबाट प्राप्त हुने सेवा सुविधाहरू सहज रूपमा प्राप्त गर्ने परिस्थिति निर्माण भएको छ। यो सकारात्मक पक्ष सँगसँगै सिंहदरबारका केही विकृति र नकारात्मक पक्षहरू पनि अहिले गाउँ गाउँमै भित्रिएको अनुभूति पनि यहाँ धेरै नागरिकले गरिरहेका छन्। जिल्लाको समग्र सुशासनको अवस्था, भ्रष्टाचारको अवस्थाको बारेमा हाम्रो नागरिक निगरानी संस्था र नागरिक समाज तर्फबाट हामीले निरन्तर निगरानी गरिरहेकै छौँ। सम्पूर्ण स्थानीय तहहरूको पछिल्लो सुशासनको अवस्था कस्तो छ भन्ने बारेमा दुई दिन अघि महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदन अनुसार जिल्लाका 12वटै स्थानीय तहको यो बेरुजुको अवस्थाको बारेमा प्रतिवेदन सार्वजनिक भएको छ। यो बारेमा हिजो मात्रै हामीले एउटा अन्तर्क्रिया कार्यक्रम मार्फत यो विषय जिल्ला तहमा चाहिँ सार्वजनिक गऱ्यौँ। त्यसलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो भएर त्यसलाई फ्रिज रकम जस्तो अर्थमा चाहिँ बुझिएको रहेछ। त्यसैले बेरुजु भनेको के हो, यसले के कुराको इन्डिकेट गर्छ भन्ने बारेमा म थोरै ब्रिफिङ गर्न चाहेँ। बेरुजु भनेको महालेखा परीक्षकको कार्यालयले प्रत्येक निकाय तह संस्थाहरूले गरेको खर्चको अन्तिम लेखा परीक्षण गर्दछ र त्यो लेखा परीक्षणमा नियमसङ्गत खर्च गरिएको छ कि छैन, त्यो खर्च गरिएको रकम रुजु हो कि बेरुजु हो, त्यसमा कुनै अनियमितता भएको छ वा छैन, त्यो सबै कुराहरू चाहिँ उसले डिटेलमा परीक्षण गर्छ र त्यो परीक्षण पश्चात विभिन्न शीर्षकहरूमा त्यो रकमको बेरुजु निकाल्ने गर्दछ। बेरुजु भनेको रुजु नभएको रकम हो। यद्यपि बेरुजु सिधै भ्रष्टाचार भन्ने सबै नहुन सक्छ, तर केही चाहिँ भ्रष्टाचारजन्य कार्य पनि हो त्यो। खास गरी बेरुजुलाई मानिँदैन। कुनै पनि निकाय तहको बेरुजु छैन, शून्य छ भन्नुको अर्थ त्यो निकायले खर्चहरू नियमसङ्गत गर्ने गरेको छ, सरकारी नियम विधि प्रक्रियाहरूको पालना हुने गरेको छ त्यहाँ भन्ने कुरा बुझिन्छ भने जहाँ बेरुजु रकम चाहिँ देखिने गर्छ र बढी देखिन्छ त्यहाँ चाहिँ नियमित ढङ्गले खर्च भइरहेको छैन, खर्च गर्नुपर्ने ठाउँमा विधि पुर्याएर खर्च गरिएको छैन, कागजातहरू खर्च गर्नु पूर्वका प्रक्रियाहरू पुर्याइएको छैन र त्यहाँ केही अनियमितता र भ्रष्टाचार जन्य गतिविधि भएको छ भन्ने कुराको पनि त्यसले सङ्केत गर्दछ। त्यसैले बेरुजु भनेको सिधै पुरै भ्रष्टाचार नभए पनि बेरुजुका केही अंशहरू चाहिँ भ्रष्टाचारजन्य गतिविधि हुन् र बेरुजु हुनु सुशासनका दृष्टिकोणले, भ्रष्टाचार नियन्त्रणका दृष्टिकोणले राम्रो कुरा चाहिँ होइन। त्यसैले जुन जुन तहको बेरुजु चाहिँ शून्य छ वा कम प्रतिशतमा छ, ती तहहरू चाहिँ सुशासनका दृष्टिकोणबाट सचेत छन्। उनीहरूले सरकारी खर्च नियमपूर्वक ढङ्गले गर्ने गरेका छन्, वित्तीय अनुशासनको पालना गर्ने गरेका छन् र उनीहरूले हरेक कुराहरू विधि र प्रक्रियाबाट गर्ने गरेका छन् भन्ने कुरा चाहिँ सङ्केत गर्छ।
जस्तो कालीगण्डकी गाउँपालिका झन्डै 5% अथवा 4%को हाराहारीमा छ, कतिपय 3%, कतिपय तपाईँको 2%। यो त अलिकति अनियमितता भन्न मिल्छ नि यो त।
अहिले भर्खरै सार्वजनिक भएको प्रतिवेदनमा गुल्मी जिल्लामा बेरुजुको अवस्था हेर्दा सबैभन्दा बढी कालीगण्डकी गाउँपालिकाको 4 दशमलव समथिङ छ, गत साल 5% थियो त्यहाँ, र सबैभन्दा कम बेरुजु चाहिँ धुर्कोट गाउँपालिकाको देखिएको छ।
त्यस्तै मालिका, रुरु,
त्यस्तै मालिका गाउँपालिका दोस्रोमा कम बेरुजु हुने र तेस्रोमा चाहिँ रुरु गाउँपालिका, चौथोमा मदाने गाउँपालिका देखिएको छ भने
तेस्रो, चौथोमा, पाँचौँमा छत्रकोट।
अन्तिम सबैभन्दा कम चाहिँ सबैभन्दा बढी बेरुजु भएको अर्थात् सुशासनको दृष्टिकोणले अलिक कमजोर चाहिँ कालीगण्डकी गाउँपालिका देखिएको छ। र जसको बेरुजु प्रतिशत कुल बजेटको प्रतिशत हो यो कम देखिएको छ भनौँ, धुर्कोट, मालिका, मदाने यी पालिकाहरूको 1% भन्दा कम बेरुजु देखिएको छ। यद्यपि स्थानीय तहहरूको राष्ट्रिय औसतमा बेरुजु 2% भन्दा माथि देखिएको छ। गुल्मी जिल्लाको सम्बन्धमा त्यो औसतभन्दा केही पालिकाको चाहिँ माथि देखिएको छ भने केही पालिकाहरू चाहिँ मैले भने 1% भन्दा कम बेरुजु हुने तिनीहरू चाहिँ शून्य बेरुजोमा झार्ने यो अभियानतिर लागिरहेको सङ्केत मिलेको छ। ती पालिकाको प्रतिशत चाहिँ अझ अर्को साल त्यसभन्दा कममा झर्छ भन्ने कुरा चाहिँ हामी आशावादी छौँ।
अहिले आएको ब्रेजुको जुन प्रतिवेदनले पनि सम्बन्धित स्थानीय तहलाई सच्चिना सुधार गर्ला, यसका बावजुद पनि एक प्रकारले अनियमितता भयो नि, गर्न नहुने काम न हो, नियमसङ्गत नभएको कामलाई अब चाहिँ केही सुझावहरू स्थानीय तहलाई यहाँको?
बेरुजुका विभिन्न शीर्षकहरू हुन्छन्। एउटा नियमित गर्नुपर्ने बेरुजु भन्ने हुन्छ, खर्चमा केही अनियमितता देखिएका कुराहरू हुन्छन्, केही कागजातहरू पुरा नभएका अवस्थाहरू पनि हुन्छन्, केही पेस्की गएर फर्स्यौट हुन नसकेको अवस्था पनि हुन्छ र केही गर्दा गर्दै पनि अन्तिम समयमा बजेट आएर त्यो चाहिँ सबै कागजातहरू समयमै पेस गर्नु नसकेको कारणले पनि बेरुजु आएको हुन्छ भने केही चाहिँ असुल उपर गर्नुपर्ने भनेर नियमभन्दा बाहिरको त्यसलाई हामी भ्रष्टाचारकै श्रेणीमा राख्छौँ। त्यस्ता सबै महालेखाले चाहिँ यो छुट्याएर पठाइदिएको छ र प्रत्येक स्थानीय तहको यो एउटा दायित्व र जिम्मेवारी के हो भने त्यो बेरुजुलाई चाहिँ पेस्की फर्स्यौट गरेर हुने हो कि कागजात पुरा गराएर हुने हो कि विधि प्रक्रिया नमिलेको भए त्यो विधि प्रक्रिया मिलाउनु पर्ने हो कि नियमित नभएको भए नियमित गर्नुपर्ने हो कि असुल उपर गर्नुपर्ने भए असुल उपर गराएर हो कि त्यो बेरुजु चाहिँ फर्सेट गर्ने प्रत्येक पालिकाको दायित्व र जिम्मेवारी हो र त्यो जिम्मेवारीलाई पालिकाले पुरा गरेको अवस्थामा मात्रै ती पालिकाहरूको सुशासनको स्तर चाहिँ माथि हुन्छ र उनीहरूले स्थानीय सरकार हौँ भनेर चाहिँ जुन आफूलाई त्यो अधिकार दाबी गरिरहेका छन् त्यो नैतिक रूपले पनि स्थानीय सरकारको त्यो अधिकार प्रयोग गर्नको लागि केही दायित्व र जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। सरकारको दायित्व भनेको चाहिँ खर्च गर्ने मात्रै होइन, त्यो खर्च नियमअनुसार गर्ने पनि हो र त्यो विधि र प्रक्रिया अनुसार चाहिँ चल्न लगाउने पनि हो। हामीले धेरै पालिकाहरूको चाहिँ यो अहिले पछिल्लो समयमा के देखिरहेका छौँ भने खर्च गर्ने कुरामा चाहिँ अलि बढी तदारुकता राख्ने, त्यो खर्च को उत्पादकत्व के हो, त्यसको आवश्यकता के हो, त्यसको औचित्य के हो र त्यसको वित्तीय अनुशासनको पालना के हो, त्यो दिशातर्फ अलि कमै गएको देखिरहेका छौँ। समयमा अनुगमन नगर्ने, तेस्रो पक्षको अनुगमन नगराउने, त्यस्तै गरी आफ्ना सम्पूर्ण गतिविधिहरूलाई पारदर्शी ढङ्गले चाहिँ नराख्ने, एउटा सरकारको दायित्व र जिम्मेवारी पूर्ण गर्नको लागि चाहिँ जे जे क्रियाकलापहरू गर्नुपर्ने हो त्यो दिशामा पालिकाहरूमा केही ल्याप्सेसहरू देखिएको छ। त्यसलाई आगामी दिनमा करेक्सन गर्ने हो भने पालिकाको सुशासनको स्तर पनि वृद्धि हुन्छ र पालिकाको वित्तीय अनुशासनको पनि पालना हुन्छ र त्यो पालिकाले आफूलाई एउटा स्थानीय तहको सरकारका रूपमा हामीसँग चाहिँ सबै कुराहरू जस्तो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनवटै अङ्गहरू भएको र केही कुराहरू चाहिँ उनीहरूले प्रदेशको मातहतमा रहेर गर्नुपर्ने, केही कुरा सङ्घीय सरकारका संरचनाहरूको मातहतमा रहेर गर्नुपर्ने हुन्छ, केही कुराहरू चाहिँ अख्तियारको माध्यमबाट उनीहरूलाई नियमन र नियन्त्रण गर्नुपर्ने हुन्छ, कुनै महालेखाले नियन्त्रण र नियमन गर्नुपर्ने हुन्छ। यो कुराको पनि हेक्का राखेर काम गर्ने हो भने पालिकाहरूलाई चाहिँ आफूलाई पनि राम्रो हुन्छ, त्यहाँका नागरिकहरूको सन्तुष्टिको लेभल पनि बढेर जान्छ र हामी जस्तो सुशासनको क्षेत्रमा काम गर्नेहरूले पनि ती पालिकाहरूबाट यो अपेक्षा चाहिँ राखेका छौँ।
जस्तो समग्रमा तपाईँले अब लामै समयदेखि यहाँ यस क्षेत्रमा हुनुहुन्छ र नागरिक अगुवाको तर्फबाट पनि तपाईँले नजिकबाट निहाल्दै हुनुहुन्छ, गुल्मी जिल्लामा भ्रष्टाचार कम हुँदैछ कि बढ्दैछ कि के छ, सुशासनको अवस्था के छ यसले?
अहिले यो सङ्घीयतापछि हामी सबै नागरिक समाजका अङ्गहरूले यो भ्रष्टाचारको भोल्युम बढ्दै गएको र कारबाही चाहिँ कम हुँदै गएको अनुभूत गरिरहेका छौँ। गुल्मी जिल्लाको सन्दर्भमा पनि हिजोका जस्ता भ्रष्टाचारजन्य गतिविधिहरू, खास गरी घुसको लेनदेनका कुराहरू मा धेरै कमी आएको छ। सेवा प्रवाहमा धेरै मात्रामा सुधार भएको छ। अहिले नागरिकले अलि सहज ढङ्गले हिजोका तुलनामा आज सेवा प्रवाह पाउने गरेका छन्। त्यस्तै गुनासो पनि तुरुन्तै सुन्ने स्थिति पनि अहिले पछिल्लो समय सरकारको नीतिका कारणले पनि चाहिँ यो भइरहेको छ। प्रविधिको प्रयोगले पनि नागरिकहरूको सेवा प्रवाहमा चाहिँ केही सहजता आएको छ भने भ्रष्टाचारका बहुआयामिक रूपहरू छन्। हिजो गर्ने गरेका घुसखोरी जस्ता भ्रष्टाचारजन्य गतिविधिहरू अहिले डाइरेक्ट नदेखिए पनि अरू विभिन्न खास गरी खरिद प्रक्रियामा देखिने कुराहरू, नीतिगत रूपमा देखिने केही भ्रष्टाचारजन्य स्थानीय तहबाट पनि गरिने क्रियाकलापहरू बढ्दै गएको र खास गरी स्थानीय तह गठन पश्चात थप सरकारहरू बनिसकेपछि तिनले अलि प्रभावकारी ढङ्गले सुशासनको र यो भ्रष्टाचार नियन्त्रणको प्रक्रियामा सहभागी नभएको कारणले गर्दा केही समस्याहरू चाहिँ स्थानीय तहमा भ्रष्टाचारजन्य गतिविधिहरू बढिरहेको भन्ने रिपोर्टहरू पनि छन्। यसलाई अख्तियारले पनि स्वीकार गरेको छ, महालेखाले पनि स्वीकार गरेको छ र नागरिक समाजका सबै पक्षहरूले पनि पछिल्लो समय स्थानीय तहमा अनुगमनको अभाव, खर्च विधिविहीन ढङ्गले चाहिँ गर्ने प्रवृत्ति, लोकप्रियताका नाममा अधिकार नपुग्ने ठाउँमा पनि रकम खर्चिने प्रवृत्ति, सवारी साधनहरूको अलि बढी दुरुपयोग, मितव्ययिताको अभाव, यो जसरी पनि खर्च गर्नुपर्छ र लोकप्रिय हुनुपर्छ भन्ने खालको यो टेन्डेन्सीको विकास आदिले गर्दा भ्रष्टाचारजन्य गतिविधिहरू चाहिँ बढ्दै गएको, त्यसको नियमन गर्ने नियन्त्रण गर्ने जिल्ला तहमा कुनै संयन्त्र नभएको, सिधै कि त महालेखाले आफ्नो प्रतिवेदनमा औल्याउने हो वा उजुरी परेपछि अख्तियारले चाहिँ त्यसलाई छानबिनको दायरामा ल्याउने, अरू कुनै तेस्रो पक्षबाट निरन्तर निगरानी गर्ने कुराहरू हामीले गरिरहेका छौँ। पत्रकारिता जगतले पनि अलिअलि गरिरहेको छ, तर त्यो पर्याप्त नभएको, एकल प्रयास हुन, यो सबैको सामूहिक प्रयास हुन नसकेको कारणले गर्दा जिल्लामा हिजोका तुलनामा आजका दिनमा भ्रष्टाचारको क्षेत्र, आयाम र भोल्युम केही बढेको अनुभूति चाहिँ हामीले गरेका छौँ।
जस्तो यहाँले भने चाहिँ हामीले पनि के पाएका छौँ भने स्थानीय तहमा ऊ मातहतका चाहे शिक्षा स्वास्थ्य होस्, चाहे त्यो भवनमा भनेअनुसार काम नहोस्, मैले त के पनि देखेको छु भने केही दिनपछि त्यो रिपोर्ट पनि बाहिर आउला, कुनै एउटा स्थानीय तहमा विद्यालय बनायो, विद्यालयको छाना छायो, हामी असिना पानी पर्दाखेरि हामी कहिलेकाहीँ सामान्यत एउटा प्लास्टिक ओढ्नेले पनि हाम्रो टाउको चाहिँ हानेर टाउको चाहिँ दुख्ला, घाउ होला, तर प्लास्टिक फुट्दैन नि, प्राय फुट्दैन नि, तर छाना चाहिँ पहिलो छायो कि एक हप्ताभित्रमा छाना चाहिँ तपाईँ कागज जस्तै लथालिङ्गा भयो। तर त्यस्तो विषय, त्यति गम्भीर विषय स्थानीय तहले लुकाएर राखेका छन्, बाहिर आउन दिएका छैनन् अथवा सम्बन्धित पक्षलाई कारवाही गरेका छैनन्। यी यावत कुराहरू हिजो जिल्ला स्तरीय जुन यहाँ जिल्लामा सबै संयन्त्र थियो र यहाँ चाहिँ वास हुन्थ्यो, अहिले स्थानीय सरकारभित्रै दबाइन्छ, त्यस्तो पाइएको छ हो।
यहाँले एकदमै सही कुरा गर्नुभयो। हिजोको दिनमा हामी जब स्थानीय सरकारहरू थिएनन्, जिल्ला तहमा जिल्लाको एउटा संयन्त्र हुन्थ्यो, त्यसमा राजनैतिक दल, नागरिक समाज सबैको सहभागिता हुन्थ्यो र जिल्लाका ठुला आयोजनाहरूको संयुक्त रूपमा चाहिँ अनुगमन पनि हुन्थ्यो र यसबारेमा प्रशस्त बहस छलफल हुने गर्थे। र अहिले स्रोत र साधनले सम्पन्न स्थानीय तहहरू छन्, तर कुनै पनि आफ्नो प्रचार गर्ने व्यक्तिहरू बाहेक रचनात्मक सुझावहरू दिने, त्यहाँ केही तर्कहरू राख्ने, त्यसलाई राम्रो बनाउनको लागि सुधारका उपायहरू सुझाउने कुनै संस्थाहरू, चाहे पत्रकारिता जगतका संस्था हुन् वा नागरिक समाजका वा सुशासन अभियन्ताहरू, कसैलाई पनि स्थानीय तहले अहिले आफ्ना अभियानहरूमा सहभागी गराउँदैनन्। र यो राजनैतिक यो अलि बढी बासनेसका कारणले पनि एउटा स्थानीय तहभित्र गरिएका गतिविधिमा प्रश्न गर्ने चाहिँ कोही पनि छैन। र त्यहाँ कस्तो छ भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार एउटै व्यक्ति, एउटै समूहलाई रहेको छ। र त्यहाँ अझ अचम्मको कुरा त प्रेमजी, जसले नीति बनाउँछ उसले कार्यक्रम पनि बनाउँछ, उसले बजेट पनि बनाउँछ र त्यो बजेटको कार्यान्वयन पनि उसैले गर्छ र त्यसको अनुगमन पनि आफै गर्छ।
आफै गर्छ। हेर्नुहोस् न,
यो सुशासनको दृष्टिकोणले यसभन्दा बढी हास्यास्पद विषय अर्को हुनै सक्दैन। त्यसैले मैले प्रत्येक फोरममा चाहिँ तेस्रो पक्षको अनुगमन अनिवार्य गर, यो प्रत्येक स्थानीय तहलाई चाहिँ यो मैले
अधिकारमाथि हनन भयो नि, के छ त्यसमा? त्यसको रहस्य बाहिर आएन के? यस्तै हुने हो भने के हुन्छ भोलिको दिनमा अब भन्नुहोस् त।
म प्रेमजीलाई यो विषयलाई कहाँनिर जोड्न आग्रह गरेँ भने पछिल्लो समय गुल्मी जिल्लामा अख्तियारमा अनियमितता र भ्रष्टाचारका मुद्दाहरू पर्ने क्रम चाहिँ बढ्दै गएको छ। अहिले सबैभन्दा बढी 162वटा मुद्दाहरू एक वर्षको अवधिमा गुल्मी जिल्लामा अख्तियारको बुटवल कार्यालयमा मात्रै चाहिँ परेका मुद्दाहरूको विवरण हो यो।
ओहो, अख्तियारमा परेको छ।
पहिले पहिले 50-60 भन्दा बढी चाहिँ मुद्दा पर्दैन थियो। यद्यपि मुद्दाको सङ्ख्या त्यो ले भ्रष्टाचार बढेको छ भन्ने कुरा सङ्केत गर्छ भनेर भन्न मैले खोजेको चाहिँ होइन। यद्यपि मुद्दाहरू चाहिँ विभिन्न प्रकृतिका हुन्छन्, कुनै सही मुद्दा हुन्छन्, कुनै गलत मनसायका मुद्दा पनि हुन सक्छन्। तर पनि यसले एउटा सङ्केत के गरेको छ भने हामी नियमसँग ढङ्गले चलिरहेका चाहिँ छैनौँ भन्ने कुराको सङ्केत यतिले मात्रै होइन, अरू महालेखाका प्रतिवेदनदेखि लिएर अरू जिल्ला तहका हामीले धेरै सुन्ने घटनाहरू, देख्ने घटनाहरूले पनि सङ्केत गरिरहेको छ। खास गरी स्थानीय तहहरूको बढी ध्यान खरिद प्रक्रियामा, अनुत्पादक खर्चमा, पब्लिकसँग डाइरेक्ट रिलेटेड क्षेत्रभन्दा पनि आफूसँग नजिक भएका व्यक्तिहरूलाई लाभ पुर्याउने क्षेत्रमा, यो तिनवटा विषय चाहिँ अलिक गम्भीर हुन् भन्ने मलाई लाग्छ। स्थानीय तहहरू केहीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने असाध्यै राम्रा कार्यक्रम, अनुदानका कार्यक्रम, कृषकलाई प्रवर्धन गर्ने कार्यक्रम, उत्पादन वृद्धि गर्ने कार्यक्रम यो ल्याउनु भएको छ। उहाँहरूलाई हामी जति धन्यवाद दिए पनि चाहिँ कमै हुन्छ। स्थानीय तहका कामहरू त्यस्ता सकारात्मक पनि छन्। फेरि हामी यहाँ अहिले यो विषय चाहिँ भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू गर्दाखेरि अलिक नकारात्मक जस्तो विषय पनि भएकोले सबै नकारात्मक छ भन्ने चाहिँ हाम्रो उद्देश्य होइन। राम्रा कार्यहरूको लागि चाहिँ हामी धन्यवाद दिन्छौँ। तर धेरैको ध्यान चाहिँ के भइरहेको छ भने खरिद प्रक्रिया, डोजर चलाउने कुरा र अनुत्पादक क्षेत्रमा चाहिँ बजेट खर्च गर्ने र बजेट खर्च गर्ने कुरालाई चाहिँ बहादुरी ठान्ने है, यो जुन पछिल्लो समयमा देखिएको छ यसले अनियमिततालाई बढाएको छ, यसले राज्य स्रोतको दुरुपयोग गराएको छ, यसले नागरिकमा यो व्यवस्थाप्रति नै एउटा चाहिँ वितृष्णाको स्थिति सिर्जना गरिदिएको छ। व्यक्तिका कारणले व्यवस्थालाई प्रश्न चिन्ह आउनु चाहिँ गलत हो। व्यक्तिको नियत खराब हो, यो चाहिँ व्यवस्था खराब हो भन्ने कुरा चाहिँ यो गलत हो भन्ने कुरा पनि म यो यहाँको लोकप्रिय मिडिया मार्फत राख्न चाहन्छु। र पछिल्लो समय विभिन्न स्थानीय तहहरूमा चाहिँ यो विभिन्न गलत ठाउँमा गरिएका खर्चहरू र त्यसले राज्यको स्रोत चाहिँ अपचलन गरेको विषय र यसलाई चाहिँ एउटा मुद्दाका रूपमा मिडियामा चाहिँ उठिरहेको विषयको बारेमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यो सम्बन्धित निकाय यसप्रति जवाबदेही हुनुपर्छ। यो जवाबदेहिताको प्रवर्धन पनि एउटा सुशासनको महत्त्वपूर्ण पक्ष हो। आफूले गरेको खर्चले राज्यलाई चाहिँ हानि पुर्याएको छ, त्यहाँको स्रोत चाहिँ अपचलन भएको छ भने को जिम्मेवार हो त्यसको खोजी गर्ने, जिम्मेवारी बोध गर्न लगाउने, त्यसको रकम भर्न लगाउने काम चाहिँ गरिनुपर्छ भन्ने मेरो मान्यता हो। र स्थानीय तहले यस्ता कामहरूमा राज्य स्रोतको चाहिँ दुरुपयोग हुने कामहरूमा, अनुत्पादक कार्यमा चाहिँ लोकप्रियताको नाममा चाहिँ अनुदान बाँड्ने काममा त्यसमा पनि एउटा क्याटेगोरी बनाएर नसक्नेहरूलाई, विपन्नहरूलाई, गरिबहरूलाई होइन अथवा त्यो क्षेत्रमा लाग्नेहरूलाई दिने जुन प्रकारको चाहिँ अनुदान हो त्यसको दुरुपयोग नगर्नको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अझै पछिल्लो समय त कस्तो भइरहेको छ भने लोकप्रियताको नाममा स्थानीय तहहरूले कार ड्राइभिङ सिकाउने, जसले एकजनाले पनि रोजगारी त्यहाँ पाउने कुनै ग्यारेन्टी छैन, अरू यस्ता काम गरेर एउटा व्यक्तिको पनि जीवन निर्वाह हुने खालका गतिविधिहरू चाहिँ नगर्ने होइन, टावर बनाउने काममा चाहिँ खर्च गर्ने होइन, जहाँ कुनै पर्यटक पनि जाँदैनन् होइन, यो कुनै उत्पादनमूलक काममा स्थानीय तहले किन लगानी गर्दैनन्, कुनै व्यावसायिक बनाउने काममा किन लगानी गर्दैनन्, अनि त्यो लगानी गरेको रकमलाई चाहिँ सदुपयोग हुने कुराको ग्यारेन्टी बनाउने खालका कार्यविधिहरू बनाएर, निर्देशिकाहरू बनाएर त्यसमा तालिममा सहभागी बनाउने, त्यसमा चाहिँ चाहिने औजार र उपकरणहरू पनि दिने, तर त्यसको प्रयोग भएन भने अन्तिममा त्यसमा लागेको सबै रकम चाहिँ असुल उपर गरिनेछ भन्ने नियम किन बनाउँदैनन्? यो विषय चाहिँ म सम्पूर्ण पालिकाहरूलाई आग्रह गर्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो र विशेष गरेर यहाँ उहाँका केही सुझावहरू स्थानीय तहलाई पनि पक्कै पनि काम लाग्न सक्छन्। सच्चिनका लागि हामी करेक्सन हुन जरुरी छ। आगामी दिनमा पनि यहाँसँग जनसरकारका विषयमा हामी कुराकानी गर्ने नै छौँ र हामीले ओझेलका खबरलाई सिङ्गल एउटा साप्ताहिक प्रोग्रामभन्दा पनि अब पछिल्लो चरण यो अब सामाजिक सञ्जालको चाहिँ जुन विकास भयो, अब हप्ता दिन कुर्दा कुर्दै विषयवस्तुहरू बासिरहने भए हामी अप टु डेट आजको आजै हर घटना र हर कार्यक्रम विचारहरू सबै हामी एकैसाथ पस्किन गइरहेका छौँ। ओझेल खबरलाई परिमार्जित गर्दैछौँ। यहाँ पनि ओझेल खबरको महत्त्वपूर्ण एउटा हाम्रो संरक्षक पनि हो, सँगै यात्रा गर्ने नै छौँ। यो महत्त्वपूर्ण समयका लागि धन्यवाद दिँदै तपाईँ पदम प्रसाद पाण्डे जो अधिकारकर्मी र म कार्यक्रम प्रस्तुता प्रेम सुनार बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार। हरेक क्षेत्रका विज्ञहरूसँग उहाँहरू जति नजिक हुनुहुन्छ उहाँको कार्य त्यत्तिकै प्रभावकारी हुन्छ, उहाँहरू त्यत्तिकै सफल हुनुहुन्छ। यो विषय उहाँहरूले चाहिँ अलिकति कम बोध गर्नुभएको छ भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। म तपाईँलाई एउटा यो विशेष गरेर कृषि पशुपालनमा खरिद गरिने जो कृषि औजार के भन्छ सामग्रीहरू अनि बाहिरबाट खरिद गरेर ल्याउने, चाहे पशु होस् चाहे बिउ बिजन होस् का विषयमा सबै पालिकामा यस्तो त छ। अझ डेन्जर विषय हामीले गत वर्ष रेसुङ्गा नगरपालिकाले वितरण गरेको 50वटा भैँसी दुईटा कृषकलाई मात्रै, 11 वडा नम्बर 11मा एउटा, एकजनालाई 25वटा, 12मा उर्लेनीमा दुईजना 25-25वटा गर्यो। ती भैँसी ए पाडाहरू सब मरेर गए भन्ने रिपोर्ट आयो र त्यो समाचार प्रसारण पनि भयो। रेसुङ्गा नगरपालिकाले तत्कालै छानबिन समिति बनाउँछु भन्थ्यो, अहिले एक वर्षसम्म त्यो छानबिन समितिको कुनै बाहिर आएको छैन। योभन्दा दुःखको कुरा के हुन्छ ल भन्नुहोस् त? 50वटा भैँसी के भन्छ राँगा गम्भीर हो नि त्यो, तपाईँको पशुको अधिकारमाथि हनन भयो कि के छ त्यसमा?
एकदमै यो गम्भीर चिन्ता र चासोको विषय हो।
त्यसको रहस्य बाहिर आएन के? यस्तै हुने हो भने के हुन्छ भोलिको दिनमा अब भन्नुहोस् त?
म प्रेमजीलाई यो विषयलाई कहाँनिर जोड्न आग्रह गरेँ भने पछिल्लो समय गुल्मी जिल्लामा अख्तियारमा अनियमितता र भ्रष्टाचारका मुद्दाहरू पर्ने क्रम चाहिँ बढ्दै गएको छ। अहिले सबैभन्दा बढी 162वटा मुद्दाहरू एक वर्षको अवधिमा गुल्मी जिल्लामा अख्तियारको बुटवल कार्यालयमा मात्रै चाहिँ परेका मुद्दाहरूको विवरण हो यो।
ओहो, अख्तियारमा परेको छ।
पहिले पहिले 50-60 भन्दा बढी चाहिँ मुद्दा पर्दैन थियो। यद्यपि मुद्दाको सङ्ख्या त्योले भ्रष्टाचार बढेको छ भन्ने कुरा सङ्केत गर्छ भनेर भन्न मैले खोजेको चाहिँ होइन। यद्यपि मुद्दाहरू चाहिँ विभिन्न प्रकृतिका हुन्छन्, कुनै सही मुद्दा हुन्छन्, कुनै गलत मनसायका मुद्दा पनि हुन सक्छन्। तर पनि यसले एउटा सङ्केत के गरेको छ भने हामी नियमसँग ढङ्गले चलिरहेका चाहिँ छैनौँ भन्ने कुराको सङ्केत यतिले मात्रै होइन, अरू पालिकाका प्रतिवेदनदेखि लिएर अरू जिल्ला तहका हामीले धेरै सुन्ने घटनाहरू, देख्ने घटनाहरूले पनि सङ्केत गरिरहेको छ। खास गरी स्थानीय तहहरूको बढी ध्यान खरिद प्रक्रियामा, अनुत्पादक खर्चमा, पब्लिकसँग डाइरेक्ट रिलेटेड क्षेत्रभन्दा पनि आफूसँग नजिक भएका व्यक्तिहरूलाई लाभ पुर्याउने क्षेत्रमा, यो तिनवटा विषय चाहिँ अलिक गम्भीर हुन् भन्ने मलाई लाग्छ। स्थानीय तहहरू केहीले जनतासँग प्रत्यक्ष सरोकार राख्ने असाध्यै राम्रा कार्यक्रम, अनुदानका कार्यक्रम, कृषकलाई प्रवर्धन गर्ने कार्यक्रम, उत्पादन वृद्धि गर्ने कार्यक्रम यो ल्याउनु भएको छ। उहाँहरूलाई हामी जति धन्यवाद दिए पनि चाहिँ कमै हुन्छ। स्थानीय तहका कामहरू त्यस्ता सकारात्मक पनि छन्। फेरि हामी यहाँ अहिले यो विषय चाहिँ भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू गर्दाखेरि अलिक नकारात्मक जस्तो विषय पनि भएकोले सबै नकारात्मक छ भन्ने चाहिँ हाम्रो उद्देश्य होइन। राम्रा कार्यहरूको लागि चाहिँ हामी धन्यवाद दिन्छौँ। तर धेरैको ध्यान चाहिँ के भइरहेको छ भने खरिद प्रक्रिया, डोजर चलाउने कुरा र अनुत्पादक क्षेत्रमा चाहिँ बजेट खर्च गर्ने र बजेट खर्च गर्ने कुरालाई चाहिँ बहादुरी ठान्ने है, यो जुन पछिल्लो समयमा देखिएको छ यसले अनियमिततालाई बढाएको छ, यसले राज्य स्रोतको दुरुपयोग गराएको छ, यसले नागरिकमा यो व्यवस्थाप्रति नै एउटा चाहिँ वितृष्णाको स्थिति सिर्जना गरिदिएको छ। व्यक्तिका कारणले व्यवस्थालाई प्रश्न चिन्ह आउनु चाहिँ गलत हो। व्यक्तिको नियत खराब हो, यो चाहिँ व्यवस्था खराब हो भन्ने कुरा चाहिँ यो गलत हो भन्ने कुरा पनि म यो यहाँको लोकप्रिय मिडिया मार्फत राख्न चाहन्छु। र पछिल्लो समय विभिन्न स्थानीय तहहरूमा चाहिँ यो विभिन्न गलत ठाउँमा गरिएका खर्चहरू र त्यसले राज्यको स्रोत चाहिँ अपचलन गरेको विषय र यसलाई चाहिँ एउटा मुद्दाका रूपमा मिडियामा चाहिँ उठिरहेको विषयको बारेमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यो सम्बन्धित निकाय यसप्रति जवाबदेही हुनुपर्छ। यो जवाबदेहिताको प्रवर्धन पनि यो एउटा सुशासनको महत्त्वपूर्ण पक्ष हो। आफूले गरेको खर्चले राज्यलाई चाहिँ हानि पुर्याएको छ, त्यहाँको स्रोत चाहिँ अपचलन भएको छ भने को जिम्मेवार हो त्यसको खोजी गर्ने, जिम्मेवारी बोध गर्न लगाउने, त्यसको रकम भर्न लगाउने काम चाहिँ गरिनुपर्छ भन्ने मेरो मान्यता हो। र स्थानीय तहले यस्ता कामहरूमा राज्य स्रोतको चाहिँ दुरुपयोग हुने कामहरूमा, अनुत्पादक कार्यमा चाहिँ लोकप्रियताको नाममा चाहिँ अनुदान बाँड्ने काममा त्यसमा पनि एउटा क्याटेगोरी बनाएर नसक्नेहरूलाई, विपन्नहरूलाई, गरिबहरूलाई होइन अथवा त्यो क्षेत्रमा लाग्नेहरूलाई दिने जुन प्रकारको चाहिँ अनुदान हो त्यसको दुरुपयोग नगर्नको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अझै पछिल्लो समय त कस्तो भइरहेको छ भने लोकप्रियताको नाममा स्थानीय तहहरूले कार ड्राइभिङ सिकाउने, जसले एकजनाले पनि रोजगारी त्यहाँ पाउने कुनै ग्यारेन्टी छैन, अरू यस्ता काम गरेर एउटा व्यक्तिको पनि जीवन निर्वाह हुने खालका गतिविधिहरू चाहिँ नगर्ने होइन, टावर बनाउने काममा चाहिँ खर्च गर्ने होइन, जहाँ कुनै पर्यटक पनि जाँदैनन् होइन, यो कुनै उत्पादनमूलक काममा स्थानीय तहले किन लगानी गर्दैनन्, कुनै व्यावसायिक बनाउने काममा किन लगानी गर्दैनन्, अनि त्यो लगानी गरेको रकमलाई चाहिँ सदुपयोग हुने कुराको ग्यारेन्टी बनाउने खालका कार्यविधिहरू बनाएर, निर्देशिकाहरू बनाएर त्यसमा तालिममा सहभागी बनाउने, त्यसमा चाहिँ चाहिने औजार र उपकरणहरू पनि दिने, तर त्यसको प्रयोग भएन भने अन्तिममा त्यसमा लागेको सबै रकम चाहिँ असुल पर गरिनेछ भन्ने नियम किन बनाउँदैनन्? यो विषय चाहिँ म सम्पूर्ण पालिकाहरूलाई आग्रह गर्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो र विशेष गरेर यहाँ उहाँका केही सुझावहरू स्थानीय तहलाई पनि पक्कै पनि काम लाग्न सक्छन्। सच्चिनका लागि हामी करेक्सन हुन जरुरी छ। आगामी दिनमा पनि यहाँसँग जनसरकारका विषयमा हामी कुराकानी गर्ने नै छौँ र हामीले ओझेलका खबरलाई सिङ्गल एउटा साप्ताहिक प्रोग्रामभन्दा पनि अब पछिल्लो चरण यो जब सामाजिक सञ्जालको चाहिँ जुन विकास भयो, अब हप्ता दिन कुर्दा कुर्दै विषयवस्तुहरू बासिरहने भए हामी अप टु डेट आजको आजै हर घटना र हर कार्यक्रम विचारहरू सबै हामी एकैसाथ पस्किन गइरहेका छौँ। ओझेल खबरलाई परिमार्जित गर्दैछौँ। यहाँ पनि ओझेल खबरको महत्त्वपूर्ण एउटा हाम्रो संरक्षक पनि हो, सँगै यात्रा गर्ने नै छौँ। यो महत्त्वपूर्ण समयका लागि धन्यवाद दिँदै तपाईँ पदम प्रसाद पाण्डे जो अधिकारकर्मी र म कार्यक्रम प्रस्तुता प्रेम सुनार बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।